नमस्कार, तामसालिङ सञ्चारमा नयाँ भिडियोको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। हामीले केही समय अगाडिदेखि एउटा एपिसोड सञ्चालन गरेका छौँ, जुन एपिसोडको नाम चाहिँ हामीले चिया गफ अथवा खाजा गफ त्यस्तै राखेका छौँ। र चिया गफ एपिसोड अन्तर्गत हामीले चाहिँ विभिन्न विषयमा चाहिँ विभिन्न व्यक्तिहरूसँग अथवा विभिन्न एउटा ग्रुपहरू बनाएर अथवा कहिलेकाहीँ पर्सनल इन्डिभिजुअल पनि विभिन्न व्यक्तिहरूसँग चाहिँ हामीले विभिन्न विषयमा चाहिँ संवाद गर्ने गरेका छौँ। र हाम्रो उद्देश्य चाहिँ त्यो संवादले चाहिँ एउटा समाजमा पनि अलिकता त्यो संवादले के एउटा केही सकारात्मक सन्देश जान्छ कि भन्ने एउटा हेतुले हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ। र आज चाहिँ मैले एकजना मेरो आदरणीय मामा हुनुहुन्छ मेरो साथमा यहाँ। उहाँको परिचय दिनुपर्दा उहाँ सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7 निवासी हुनुहुन्छ। उहाँ सूर्यबहादुर तामाङ। अलिकति पृष्ठभूमि बताउन चाहन्छु। म विद्यार्थी जीवनमा हुँदै गर्दाखेरि चाहिँ 56 सालतिर मेरो उमेर 16 वर्ष जति हुँदै गर्दाखेरि चाहिँ त्यो बेला हामी 56 साल ताका विद्यार्थी जीवनमा हुँदाखेरि त्यो बेला राजनीति के हो मलाई थाहा थिएन, थाहा हुने कुरा नै भएन त्यो बेलाको मानसिकतामा। र त्यही बेलामा चाहिँ हाम्रोमा मामा चाहिँ तत्कालीन जनमुक्ति पार्टीमा चाहिँ एकदम सक्रिय हुनुहुन्थ्यो उहाँको राजनीतिक परिप्रेक्ष्यमा भन्नुपर्दा। अनि उहाँले चाहिँ त्यो पार्टीमा आबद्ध भएर त्यो बेलामा एकदम देश दौडामा हिँड्नुभएको, नेपालमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै सम्भवतः नेपालको चाहिँ धेरै ठाउँमा चाहिँ पुग्नुभएको मान्छे हो उहाँ चाहिँ, व्यक्ति हुनुहुन्छ। त्यसकारण चाहिँ आज मेरो उमेर 16 वर्ष हुँदाखेरि चाहिँ उहाँले भोगेको राजनीति, उहाँले देखेको यो देशको राजनीति, उहाँले देखेको त्यो बेलाको समाजको परिवेश र आज मेरो उमेर 40 वर्ष हुँदाखेरि चाहिँ उहाँले भोगेको आजको समाज, आजको दृश्य, आजको राजनीतिक परिदृश्य, आजको यो जुन राजनीतिक जुन घटनाक्रमहरू छ, समग्र भन्नुपर्दा सिङ्गो नेपालको अवस्था जुन आजभन्दा कैयौँ वर्ष अगाडि म 16 वर्ष हुँदाखेरि र म 40 वर्ष हुँदाखेरिको त्यो अन्तरालको जुन पिरियडमा चाहिँ समाजलाई जुन खालले उहाँले निहाल्नुभयो, त्यो खालको कुराहरूमा चाहिँ आज हामी एकदमै अन्तरङ्ग संवाद गर्नेछौँ। हामी उहाँको राजनीतिक जीवनको कुराहरू अनि उहाँको व्यक्तिगत जीवनका कुराहरूदेखि लिएर चाहिँ हामी समसामयिक अहिलेको वर्तमान राजनीतिक कुराहरूदेखि लिएर हामी आफ्नै एउटा त्योभन्दा बाहेक अलिकति मनोरञ्जनको कुरादेखि लिएर हामी विभिन्न टपिकमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। अब ढिला नगरिकन म मेरो आदरणीय मामालाई चिया गफ कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ मामा, ल सुखा।
धन्यवाद भान्जा। अब धेरै वर्षपछि मेरो भान्जाले यति प्रयास गरेर चाहिँ भेट्न आउनुभयो, खुसी लाग्यो। त्यसैमा सबैभन्दा म धन्यवाद दिन चाहन्छु।
ल मामा, ल। मामालाई मैले आज यसरी हामी भेटेर चाहिँ कुरा चिया गफ गर्ने चाहिँ मलाई एकदम पहिलादेखि नै मन थियो। समय पनि त्यस्तै भयो, आज समय जुर्यो। मलाई एकदम अलिकति कौतूहलता, उत्सुकता छ मामा केही कुराहरूमा होइन। त्यो चाहिँ के कुरा भने जस्तै मैले अघि पनि अलिकति प्रसङ्गवश उठ्दाखेरि मैले अघि नै पृष्ठभूमिमा भनिदिएँ, तपाईँ पहिला जनमुक्ति पार्टीमा हिँड्नुभएको, त्यो बेलाको समाजलाई निहाल्नु भएको मान्छे, मेरो उमेर त्यो बेलामा 16 वर्ष थियो जम्मा, अहिले म 40 वर्षको छु होइन। अनि यत्रो यो जुन समय पिरियडको अन्तरालमा चाहिँ तपाईँ अहिले पनि राजनीतिमा सक्रिय हुनुहुन्छ कि तपाईँले राजनीति छोडिसक्नुभयो कि आजभोलि के गर्दै हुनुहुन्छ मामा, अलिकति बताइदिनु न।
मेरो यस्तो छ भान्जा, हुन त अब हामीले राजनीति क्षेत्रमा त अब एउटा लाग्नै पर्ने हो एउटा न एउटा क्षेत्रमा, तर मैले बुझे अनुसारमा चाहिँ हामीलाई कता कता हिजो राज्यबाट ठगेको जस्तो महसुस भयो। मैले आफूले महसुस गरेर चाहिँ राज्यले हामीलाई ठगेको हो, त्यो मेरो विचारतिर अग्रसर भएर चाहिँ मैले एउटा त्यतिखेरको दौरानमा चाहिँ मैले गोरेबहादुर खपङ्गी, एमएस थापा जस्तो हाम्रो आदिवासी जनजातिको चाहिँ बुद्धिजीवीहरू भेटेँ।
हजुर, स्वर्गीय गोरेबहादुर खपाङ्गी होइन?
हजुर।
हजुर।
भेटेर उहाँहरूसँग संवाद हुँदै गयो अनि त्यो पार्टीतिर जोइन भयो। धेरै लामो समयसम्म उहाँहरूसँग पनि हिँडेँ।
हजुर।
तर बाइचान्स अब मिस्टेक हाम्रो त्यति गन्तव्यसम्म चाहिँ पुर्याउन सकेन।
गन्तव्यसम्म पुग्न सकेन।
सकेन।
हजुर।
अब गन्तव्यसम्म पुग्न सकेन अनि आफ्नै उसतिर खुम्चेर अब कता कता दौडे। तर गर्व चाहिँ के लाग्छ भने हामी हिजो यत्रो हाम्रो राज्यको अङ्गमा हामी तामाङ, सिङ्गो तामाङ समुदाय चाहिँ अलिकति देखेको थियो।
हजुर, त्यतिखेर डाटामा
त्यतिखेरै डाटामा चाहिँ। तर अहिलेसम्म पनि फड्को नमार्नुको कारण मैले अघि पनि भने, राज्यले हामीलाई सिधै ठगेको छ।
राज्यले ठगेको छ।
हो, राज्यले हामीलाई ठगेको हुनाले हामी अगाडि बढ्न सकेन। त्यस्तै आर्थिक कमी कमजोरीले पनि आफू पनि ब्याक हुनु पर्यो। हुँदै हुँदै अहिलेसम्म ब्याकमै छु भनौँ न। अहिलेसम्म कुनै पनि परिपाटीमा लागि परेको छैन। जुन 56 सालदेखि 56 सालको इलेक्सनसम्म म राम्रै अब प्रचार प्रचार कमिटीको अध्यक्ष भएर पनि हिँडेँ राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट।
हजुर,
अब प्रचार प्रचार कमिटीको अध्यक्ष बनेर पनि हिँडेँ। तर अहिले यति गर्व लाग्छ, हिजोभन्दा जे जस्तो भए पनि हिजोभन्दा आज हाम्रो केही प्रगति भए जस्तो पनि फिलिङ भइरहेछ।
तपाईँले भन्नु खोज्नुभएको तपाईँ पहिला जुन कालखण्डबाट राजनीतिमा हिँड्नुभयो अनि 56 साल पछाडि चाहिँ तपाईँ निष्क्रिय रहनुभयो भन्नु खोज्नुभएको तपाईँले?
हजुर हजुर,
त्यो खासमा निष्क्रिय अहिलेसम्म 56देखि निरन्तर अहिलेसम्म तपाईँ कुनै पार्टीमा आबद्ध नभएको निष्क्रिय रहनुभएको छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि के छ त अहिले चाहिँ अवस्था तपाईँको?
मैले चाहिँ 56 पछि चाहिँ एकचोटि के भयो भने अब भनौँ न एउटा हाम्रो भूपो प्रधानमन्त्री यो बाबुराम भट्टराई, उहाँले चाहिँ एउटा यस्तो किसिमको एउटा कस्तो निकाल्नु भयो भने नेपालमा चाहिँ 125वटा जात रहेछ।
हजुर, बाबुराम भट्टराई। हजुर,
त्यसले सामग्रमा हेरेर चाहिँ यसको भागमा यति पर्ने रहेछ, यसको भागमा यति रहेछ भनेर एउटा पर्सेन्ट उहाँले छुट्याउनु भयो क्या।
जातीय समानुपातिकता होइन?
समानुपातिकता, यो समानुपातिकता त अब राष्ट्रिय जनमुक्ति पार्टीको ऊ छ होइन।
हजुर
उहाँले त्यसरी छुट्याएको हुनाले अनि ओहो भोलि त यो पो हुन्छ कि क्या हो भन्ने एउटा कसलाई एउटा माग भिखारीलाई यसले पनि दिन्छ कि यसलाई पनि दिन्छ कि भने जस्तो हात थापेर हिँडे जस्तो हो कि भन्छ।
हजुर हजुर।
अनि हामी त अब तटपटेर हिँडेका मान्छे पर्यो, अब कहाँ सहारा पाउँछ भने। अनि मैले ठ्याक्क त्यहाँ भेटेर केही समय मैले त्यहाँ अध्ययन गरेँ, तर मैले त्यहाँ त्यो भित्र पनि कुनै पनि स्थान
ए, तपाईँले भन्नुभयो त्यो डाक्टर बाबुराम भट्टराई चाहिँ माओवादी पार्टीबाट छुटिएर गएर नयाँ शक्ति निर्माण गर्ने बेला भनेपछि नयाँ शक्तिको दस्तावेजमा तपाईँले त्यो जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्वको कुराहरू त्यहाँ देख्नुभयो, जुन कुराहरू पहिला जनमुक्ति छ।
हासिल गर्ला जस्तो लागेन। छुटेर गएर नयाँ शक्तिमा। हजुर हजुर हजुर, यो जुन कुरा गोरे खपङ्गीको मेन पोइन्ट पनि के थियो भनेदेखि यहाँ धर्मनिरपेक्ष हुनुपर्छ, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधि हुनुपर्छ भन्नुभएको थियो। अनि सङ्घीय सरकार, स्थानीय स्वायत्त सरकार, सङ्घीय सरकार, प्रान्तीय सरकार, स्थानीय स्वायत्त शासन उहाँले बकाइदा खुल्ला र दिनुभएको थियो। त्यो भएको हुनाले त्यसतिर अलिकति आस्था पनि राखेको थियो, तर त्यता पनि अलि त्यति मोटिभेट हुन सकेन।
हुन्छ, सकेन। अनि मामा एउटा कुरा बताइदिनुहोस् न मलाई, तपाईँ जनमुक्तिमा हिँड्दै गर्दाखेरिको त्यो बेलाको सामाजिक परिवेश होइन, त्यो बेलाको नेपालको अर्थतन्त्र, अनि त्यो बेलाको चाहिँ त्यो बेला मलाई लाग्छ त्यो बेलामा नेपालको समाजमा अलिकति जाति विभेदहरू एकदम अलिकति उग्र ढङ्गले थियो होला सायद, सम्भवतः। म 16 वर्ष हुँदाखेरि म आफैले पनि जाति विभेदको धेरै श्रृङ्खलाहरू भोगेको छु मैले मेरो जीवनमा। मैले यहाँ तपाईँबाट जान्न खोजेको कुरा चाहिँ के हो भने त्यो बेलाको सामाजिक परिवेश होइन, जहाँ चाहिँ त्यो जाति विभेदको कुराहरू जोडिन्छन् होइन, आर्थिक सामाजिक कुराहरू सबै जोडिन्छन्, र अहिलेको सामाजिक परिवेशमा चाहिँ तपाईँ राजनीतिमा चाहिँ कुनै पार्टीमा आबद्ध नभएर बस्नु भए तापनि तपाईँ यस्तो अलिकति राजनीतिक रूपमा चाहिँ चेतनशील मान्छे त्यत्तिकै लाटो बनेर बस्नुभएको त पक्कै होइन होला होइन, तपाईँको आफ्नो विश्लेषण होला, आफ्नो एउटा एनालाइज होला, आफ्नो कोणबाट तपाईँले समाजलाई हेरिरहनु भएको होला होइन। त्यो हिसाबमा भन्नुभयो तपाईँले त्यो बेलाको सामाजिक परिवेश र अहिलेको सामाजिक परिवेशमा अन्तर कतिको देख्नुहुन्छ, मात्रात्मक रूपमा, पर्सेन्टेजको रूपमा, अथवा के छ भिन्नताहरू त्यो बेला र अहिलेको, अलिकति भनिदिनुहोस् न।
होइन, अब संसार परिवर्तन छ, अब काहीँ पनि परिवर्तनलाई कुनै ढङ्गले पनि कसैको माइकलले रोक्न सक्ने ऊ छैन होइन।
हजुर हजुर
पहिलाभन्दा त धेरै नै परिवर्तन हो। एउटा विकासको हिसाबमा गर्दा पनि भोलि आज त धेरै विकास भइसकेको छ। तर अहिले मलाई जहाँसम्म लाग्छ, मलाई खुसी चाहिँ कहाँबाट लाग्छ भन्ने, पहिला म यो कहिलेकाहीँ सिंहदरबारतिर इन्ट्री हुँदाखेरि हामी त्यसरी अनि सर र यसो मन्त्रालयतिर, गृह मन्त्रालयतिर, त्यो दुई चारवटा मन्त्रालय घुम्दाखेरि अनि जता पनि आर्यवंशको मात्रै देखिन्थ्यो कि।
भन्नु चाहिँ हिजो पृथ्वीनारायण शाहले व्याख्या गर्दाखेरि चाहिँ 4 जात 36 वर्णको व्याख्या गर्ने, तर आज एउटै जातिले मात्रै होलीमोली गर्ने।
गर्ने।
हुन त मेरो जातीय कुरो भयो होला होइन, अहिले पनि म के भन्छु भने जातीय कुरो होइन, जातीय अपमान गरेको जसले व्यवहार चलाएको छ, जातीयवादको चाहिँ हाम्रो अहिले पनि विरोधी छ।
हजुर,
हामी
तपाईँले भन्नु खोज्नुभएको सिंहदरबारमा त्यो बेला तपाईँहरू पस्दै गर्दाखेरि चाहिँ
कुनै पनि हाम्रो
त्यो मन्त्रालयको जुन त्यो बोर्डमा नाम हुन्छ गेटमा चाहिँ त्यो मन्त्रालय ढोका ढोकामा त्यहाँ सबै चाहिँ खसारेको नामहरू होइन, पौडेल, सापकोटा, भट्टराई यस्तोहरू हुन्थ्यो भन्नु खोज्नुभएको।
बोर्ड ढोका मात्रै भट्टराई एउटा दुईटा नेवार पनि पाउँथ्यो त्यहाँ। हो,
अहिलेको स्थिति के होला त मामा?
अब आउँदो दिनहरूमा अब विस्फोट हुँदैछ होइन, जुनै चिज पनि बेलुन पनि जति हावा भऱ्यो त्यति अडिँदैन, फुट्छ।
हजुर, फुट्छ।
अनि यिनीहरूले पनि अहिले धेरै दम देखायो, धेरै अहमता देखायो। जुन मोहन बस्नेतलाई अहिले सिन्धुपाल्चोकमा सबभन्दा हो, म यहाँको राजा हो भनेर चाहिँ सरकार भनेर चाहिँ कल्याएको छ नि, उहाँले जति कल्याएको छ त्यो कुरो होइन, त्यो त उहाँले घमण्डी गरे हो होइन।
राजा, सरकार। हजुर,
उहाँको घमण्डीले गर्दाखेरि अहिले हाम्रो समुदायलाई अलिकति फाइदा देखाएको छ त्यहाँ। मैले
फाइदा हामीलाई चाहिँ त्यसलाई व्याख्या गरिदिनु न अलिकति।
फाइदा हाम्रो समाजलाई चाहिँ, अब हाम्रो समाजलाई कसरी फाइदा भयो भनेदेखि अब यो जहिले पनि यो मोहनलाई मात्र हामीले ढोकेर हिँड्नु, हामीलाई कहीँ स्थानै नदिने भयो भने उनीहरूको जुन आर्यवंशलाई त राजनीतिक क्षेत्रमा लागेपछि उनीहरूलाई त जल्दो बल्दो उनीहरू त दौडाधुप गर्नुपर्छ, तर दौडाधुप गर्नु त्यसले म रोकिहाल्ने, अनि रोकिहालेपछि उसलाई अनि त्यहाँदेखि उसले भनेको नमानिसकेपछि त उसले त अब थिचोमिचो गर्नु खोज्ने, अनि त्यो सहनु नसकेर क्षेत्री बाहुन ब्याक भयो, त्यहाँ तामाङ समुदायलाई फाइदा भइरहेछ। हेर भाइ, मैले काङ्ग्रेसभित्र देख्दाखेरि।
फाइदा भइरहेछ।
तर एमालेमा चाहिँ त्यस्तो छैन। एमालेमा चाहिँ अहिलेसम्म भनौँ न अब कोही कोही थकित भएर पनि बस्यो होला होइन, त्यो अलग कुरा हो। त्यसपछि त अहिले जे होस् पहिलाभन्दा हाम्रो समुदायलाई फाइदै छ। हामीले हेर्ने भनेको जहाँ जुन क्षेत्रमा पीडित छ त्यसमा हाम्रो आँखा दृष्टि पर्ने हो होइन।
हजुर हजुर
हामी अब पीडितकै लागि लड्ने त हो नि, हामीले राजनीति गर्ने भनेको पीडितको लागि हामी लिडर किन बन्ने त भन्दाखेरि भोलि कुनै पनि त्यस्तो विविध समस्याहरू हल गर्न सक्छ कि भन्ने हिसाब त लागि परेको हो।
हजुर हजुर हजुर।
भनिसकेपछि अहिले हामी चाहिँ तपाईँको धेरै नै एक हिसाबले निष्क्रिय पनि छ, एक हिसाबले फेरि हाम्रो अलिकति डेभलप पनि भइरहेछ है हाम्रो कास्टमा चाहिँ,
हाम्रो जातिमा त भन्नुभएको तपाईँले।
जातिको हिसाबमा चाहिँ
अनि एउटा अर्को कुरा मामा, 56 सालमा तपाईँले जनमुक्तिबाट तपाईँ निष्क्रिय हुनुभयो, विभिन्न कारण तपाईँ कारणवश 52 सालमा चाहिँ जनयुद्ध सुरु भयो। अनि अहिले रिसेन्टली अहिले हालसालै 2-4 दिन अगाडि चाहिँ नेपालको सर्वोच्च अदालतले चाहिँ यो जनयुद्ध भन्ने शब्दलाई चाहिँ नेपालको कामकाजको डकुमेन्टहरू प्रयोग नगर्नु भनेर आदेश जारी गरेको छ सर्वोच्च अदालतले। मैले तपाईँलाई यो अलिकति पृष्ठभूमि केलाउनुको कारण के हो भने एउटा प्रश्न यहाँ राख्न चाहन्छु। तपाईँलाई यो माओवादीले गरेको जुन युद्ध, तपाईँको दृष्टिकोणमा त्यो जनयुद्ध थियो कि थिएन, अथवा के थियो खासमा त्यो युद्धप्रतिको तपाईँको दृष्टिकोण के छ? त्यो समय सापेक्ष त्यो बेला हुनुपर्थ्यो, भयो हुन्थ्यो, अथवा त्यो हुनु गलत थियो लाग्छ कि तपाईँलाई? के लाग्छ खास जनयुद्ध भन्ने शब्दप्रति तपाईँको विमति असहमति के छ त्यो पनि अलिकति भनिदिनु न।
होइन। त्यस विषयमा त यस्तो हो, अब भनौँ न कुनै पनि एउटा मान्छे आफ्नै किसिमको घमण्ड कल्लाउनु थाल्यो भने एउटा व्यक्तिको नराखौँ।
हजुर,
योभन्दा पहिला हामीले त अब राणाकाल त भोगेन,
भोगेन।
104 वर्ष 105 वर्ष राणाले शासन चलायो।
हजुर,
राणाको अहमतालाई तोड्नु नेपाली काङ्ग्रेस एमाले यिनीहरू सक्रिय भएर गुल्टायो।
गुल्टायो।
त्यसपछि काङ्ग्रेसले पनि आफ्नै किसिमको अब मै पुग्यो ठाउँमा भनेर चाहिँ आफ्नै होलीमोली देखाउनु थाले।
अहिले
त्यसपछि विकल्पमा 6 सालतिर एमाले स्थापन भयो, कम्युनिस्ट स्थापन भयो।
हजुर कम्युनिस्ट स्थापना भयो।
कम्युनिस्ट स्थापन भइसकेपछि अनि काङ्ग्रेसलाई यो अब यसलाई पछार्नुपर्छ, हामी बस्नुपर्छ भनेर उनीहरूले हाइकम चलाए। फेरि पछि हाइकम चलाइसकेपछि अनि त्यहाँदेखि यो दुईजनाले त धेरै नै फुर्ती गर्यो, यो दुईजनाले यहाँको जनतालाई केही सेवा दिनु सक्दैन, यिनीहरू बढी नै घमण्डी भयो, यिनीहरू घमण्डी भएपछि यिनीहरू बढी गुन्डागर्दी गर्नु थाले, यिनीहरूले आफ्नो पाउच देखाउन थाले भनेर अनि बन्दुकको अब सत्ता त बन्दुकको आडमा बस्छ, यो सेनाहरू बस्ने त हो नि, अनि बन्दुकलाई बन्दुक नै देखाउनु पर्छ, बन्दुकलाई बन्दुक नै पड्काउनु पर्छ भनेर त्यतिखेरको सन्दर्भमा ठिकै पनि हो।
हजुर, सेनाहरू बस्ने त नेपालमा एउटा अचम्म के भयो भने यो संसदीय व्यवस्थामा चाहिँ संसदीय व्यवस्थामा जुन दलको धेरै मत आउँछ त्यसले सरकार निर्माण गर्ने, अनि जुन दलको कम मत आउँछ अथवा त्यो प्रतिपक्षी बेन्चमा बस्ने, पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ मिलेर सरकार बनाएको चाहिँ संसारमै संसदीय व्यवस्थाको इतिहास छैन भन्ने भन्छन्।
सरकार
तर त्यो अचम्म नेपालमा भयो। हुन त नेपालमा हुनै हुँदैन, विदेशमा भएको चाहिँ संसारमा भएको चाहिँ नेपालमा हुनै हुँदैन भन्ने कुरा त होइन। तर संसदीय व्यवस्थाको अभ्यासलाई हेर्दाखेरि चाहिँ अहिले जुन खालको गठबन्धन नेपालमा बनेको छ काङ्ग्रेस एमालेको, त्यो चाहिँ संसदीय व्यवस्थाको त्यो नर्म्स हुन्छ, टर्म्स एन्ड कन्डिसन विपरीत क्या, त्यसको त्यो नियम विपरीत चाहिँ त्यो पहिलो पार्टी दोस्रो पार्टीको सरकार बनेको अवस्था छ नेपालमा अहिले होइन। अनि त्यो सरकार बनेको अवस्थामा चाहिँ अनि माओवादीसँग त उनीहरूको पहिलेदेखि नै दुश्मनी नै हो होइन, उनीहरूकै भाग खोज्नु त आयो त माओवादीले त होइन। उनीहरूले पहिले एकलौटी हालिमुहाली गरेको थियो, अनि बिचमा माओवादीले 10 वर्ष युद्ध गरेर उस शान्ति प्रक्रियामा आएर सत्तामा आइसकेपछि उनीहरूले खाइपाएको त अलिकति त्यहाँ त बाँडियो नि त। त्यो हिसाबले पनि यो सर्वोच्च अदालतले चाहिँ यो जनयुद्ध भन्ने शब्दलाई चाहिँ अलिकति अपहेलना गरेको दृष्टिकोणले सर्वोच्च अदालतले चाहिँ जुन निर्णय गरेको छ त्यो त म त के भन्छु भने त्यो निर्णय गरेको होइन, यो जुन काङ्ग्रेस एमाले गठबन्धनको सरकारले आफ्नो पार्टीबाट नियुक्ति गरेको न्यायाधीशहरू राखेर चाहिँ यो निर्णय गरे जस्तो लाग्छ मलाई। किनभने नेपालमा त पार्टी कोटामा छिर्छ नि त मामा होइन र, न्यायाधीश पार्टी कोटाबाट जान्छ होइन, ठुल्ठुलो उपकुलपतिहरू पार्टी कोटाबाट जान्छ, त्यस्तो सिस्टम त नेपालमा त होइन। के लाग्छ तपाईँलाई?
अहिलेको हामीले सरस्वती हेर्दाखेरि चाहिँ त्यही देखियो, उहाँहरूको व्यवहार देख्दाखेरि।
हजुर हजुर
अब भनौँ न हिजो 3 सालको काङ्ग्रेस, 5 सालको एकताको काङ्ग्रेस, 7 सालको काङ्ग्रेस, अहिले आएर चाहिँ हिजो 6 सालको कम्युनिस्ट, यिनीहरू अहिले कम्युनिस्टको आफ्नै सिद्धान्त हुन्छ, त्यो काङ्ग्रेस कसरी अड्यो त? काङ्ग्रेसको आफ्नै सिद्धान्त छ। ल काङ्ग्रेस त ऊ प्रजातन्त्र एउटा उसको शीर्षकको एउटा भनौँ हेडलाइन त उसको त प्रजातन्त्र छ होइन।
हजुर
प्रजातन्त्रवादी अनि यो कम्युनिस्टको सिद्धान्तै बेग्लै हुन्छ। कम्युनिस्ट पनि नेपालमा त अब चौसरी कम्युनिस्ट छ, कसलाई कम्युनिस्ट भन्नु कसलाई नभन्नु।
हजुर,
मलाई त यो नेपालको कम्युनिस्टलाई त विश्वासै लाग्दैन सर्वप्रथम त।
विश्वासै लाग्दैन। हजुर,
अनि त्यो भएको हुनाले पनि कहाँनिर समस्या रहेछ भन्दाखेरि हामी सर्वश्रेष्ठ प्राणी, यो जति पनि जीवजन्तुको उसबाट चाहिँ हामी अलिकति बिउजेर हामी सर्वश्रेष्ठ प्राणी, अनि हामी जस्तोलाई नै अब मानव मानवतामै बढी उनीहरूले पेलान दिने, है यसलाई पनि राख्नुपर्छ, यसो पनि यसो गर्नुपर्छ। क्याबिनेटमा अहिले पहिलाको तुलनामा पहिलाको इतिहासलाई हेर्ने हो भने त क्याबिनेटमा त अहिले समावेशी हुनुपर्ने तर छैन, त्यहाँ एकजना छ दुईजना छ, त्यसपछि त छैन,
समावेशी छ हुनुपर्ने, त्यो जति हुनुपर्ने त्यति त्यो चाहिँ भएन।
छैन। अनि त्यो भनेको हामीले अहिलेसम्म घमण्डी नै देखाएको छ सबभन्दा होइन,
एउटा कुरा नि मामा, मलाई एउटा एकदम अचम्म विचित्र के लाग्छ भने नेपालमा चाहिँ जस्तै शिक्षाले मान्छेलाई चाहिँ बुद्धिजीवी बनाउँछ, शिक्षाले मान्छेलाई चाहिँ सबै कुरा बुझ्ने बनाउँछ भन्ने भन्छ नि, तर नेपालको शिक्षा प्रणाली अन्तर्गत शिक्षा लिएर हुर्किएको अहिलेको यङ जेनेरेसनहरू पछिल्लो पिँढीमा चाहिँ कस्तो खालको युवाहरू उत्पादन हुन थाल्यो नेपालको शिक्षाले भने, उदाहरणको लागि कुनै तामाङ राई लिम्बू, विशेष गरी मैले चाहिँ आदिवासी जनजाति समुदायभित्रको यङ जेनेरेसनको म यहाँ कुरा गर्न गइरहेको छु। यो आदिवासी जनजाति समुदायभित्रको चाहिँ तामाङ राई लिम्बू गुरुङ मगरभित्रको जुन यङ जेनेरेसन युवाहरू छ, जो चाहिँ शिक्षा, जो चाहिँ स्कुल कलेज पढेर चाहिँ आउँछन् माथि, पछि ड्रप आउट हुन्छ कलेजहरू सिद्धेपछि आउँछ नि, उनीहरूलाई चाहिँ एउटा तामाङको छोरालाई, एउटा गुरुङको छोरालाई, एउटा लिम्बूको छोरालाई चाहिँ आफू लिम्बू हो, आफू तामाङ हो, आफू गुरुङ हो भन्ने कुरो थाहै नहुने भयो क्या, थाहै नहुने भयो, आफ्नो कल्चरको पनि उसलाई मतलब नहुने भयो होइन। अनि हामीले चाहिँ अलिकति हाम्रो एउटा यस्तो खालको हाम्रो विरासत छ, इतिहास छ, हामी तामाङ हो बाबु भनेर अलिकति यसो आफ्नो संस्कृति भाषाहरू सिकाउन थाल्यो भने चाहिँ आफ्नै भाषालाई हेला गर्ने खालको होइन, आफ्नै धर्म संस्कृति परम्परालाई हेला गर्ने खालको, त्यो खालको चाहिँ त्यो खालको विद्या, त्यो खालको युवा जमात चाहिँ एकदम धेरै हुन थाल्यो नेपालमा, बढ्न थाल्यो नेपालमा।
बढ्नु थाल्यो।
अनि उनीहरूको चाहिँ राजनीतिक आकर्षण, उनीहरूले चाहिँ पहिलो कुरो उनीहरू राजनीतिमा ध्यान दिँदैनन् होइन, के गरी कथम कदाचित राजनीतिमा ध्यान दिइहाल्यो भने उनीहरू कहाँ जान्छ, सिधै काङ्ग्रेस एमालेमा जान्छ।
अब उस्तै परे राप्रपामा जान्छ, ज्ञानेन्द्र साईको भाषण सुनेर क्या, ज्ञानेन्द्र साईको भाषण सुनेर उनीहरू एकदम आकर्षित भएर राप्रपातिर जान्छ। यो खासमा के भएको मामा, यो नेपालको शिक्षा प्रणालीमा कमजोर हो कि हामी बाबुआमाले चाहिँ बच्चाहरूलाई अलिकति राम्रो शिक्षा दिन नसकेको कि के भएको यो खासमा? यस्तै ताल हुने हो भने त अनि यो अब शिक्षाले चाहिँ त्यस्तै खालको विद्यार्थीहरू उत्पादन गर्ने हो भने त बिस्तारै बिस्तारै हामी आदिवासीहरूको भाषा, धर्म, संस्कृति, परम्पराहरू त लोप हुँदै जानेतिर देश उन्मुख भएको जस्तो लाग्छ नि, होइन मामा?
हुन त अब यस्तो पनि हो, तपाईँको अब यसरी लोप हुँदै जाने भन्ने कुरो हुन त एउटा रिलिजनकै कुरो गरौँ, धर्मकै कुरो गरौँ होइन। हाम्रो धर्ममा हामी त एउटा बुद्धिस्ट मान्छौँ। बुद्धिस्टले पनि के भनेको छ भने बुद्धिस्टमा पनि जाँदै छैन भनिदिएको छ।
हजुर।
त्यो भएको हुनाले पनि अब त्यति हामी यसरी मुभ हुनुपर्छ भन्ने पनि नहुन सक्छ।
हजुर।
सर्वप्रथम त हामीमा हाम्रो प्रायः जसो प्रायोरिटी केलाई दिन्छ भन्दाखेरि अब मनोरञ्जनतिरै दिन्छ के।
मनोरञ्जनतिर दिन्छ,
अनि मनोरञ्जनतिर दिन्छ, अनि हामीले कतैबाट दबाबै भएको छैन। हामीलाई राज्यले दबाब गर्यो भन्ने कुरो उसलाई थाहै छैन, त्यो त अब शिक्षामै छैन,
थाहै छैन। भन्नु खोजेको नेपालको शिक्षामा त्यो कमजोर छ भन्नु खोजेको।
कमी कमजोरी छ।
हजुर।
सबै जाति यसरी फुलाउनुपर्छ फुलाउनुपर्छ भन्ने किसिमको शिक्षा नै दिँदैन।
हजुर।
आफ्नै किसिमको चाहिँ तानाशाह किसिमको चाहिँ शिक्षा लदिएको छ।
हजुर।
अनि त्यो भएको हुनाले पनि हाम्रो समाज चाहिँ त्यतातिर अलिकति अग्रसर नभएको जस्तो मलाई लाग्छ।
अनि अब यो शिक्षाको, नेपालको शिक्षा नीति नै यस्तो रहने भने त अनि यसले त पछि पछि त अनि अबको केही दशकपछि त हाम्रो समाजमा त एउटा होइन आफ्नो भाषा, धर्म, संस्कृतिप्रतिको माया गर्ने जुन जेनेरेसन छ नि त्यो त एकदमै नष्टै हुने जस्तो देखियो। अब यो त अब यसको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ के पहल गर्न सकिन्छ मामा? हामीले एटलिस्ट राज्य त हामी होइनौँ, हामी त व्यक्ति हो, पर्सन हो होइन। हामीले आफ्नो व्यक्तिको तर्फबाट, एउटा पर्सन, एउटा फ्यामिलीको तर्फबाट चाहिँ हामीले त्यसो हुन नदिनको लागि हामीले के गर्नु पर्ला त मामा?
त्यो त यस्तो हो भान्जा, अब कुनै पनि चिज जस्तै एउटा ढुङ्गा त प्रत्येक वर्ष ठुलो बाढी आएपछि मात्र यताउता ढुङ्गा ठोकाउने उता ठोकाउँदै गर्दाखेरि एउटा भोलि काम लाग्ने एउटा निस्किन्छ।
निस्किन्छ। हजुर।
भनिसकेपछि यो सत्य भनेको कहिले पनि मान्छेले भन्छ सत्य डग्दैन, लुच्छ टिक्दैन भन्छ नि।
हजुर।
सत्यको जहिले पनि सत्य नै रहन्छ। अब हामीले हाम्रो समाजले कसैले पनि यो तल यो माथि भनेर यस्तो त्यस्तो किसिमको विभेद हुने किसिमको हाम्रो शास्त्र अहिलेसम्म लेखेको छैन।
हजुर।
त्यो भएको हुनाले भोलि हाम्रो समाजले यो शिक्षा जतिसुकै लागू गर्नुहोस् न, तर मान्छेले एउटा बलुवा लिँदा यसरी लिँदा म खसाउँदैन भनेर जति जोड लायो जति बल लायो त्यति खस्ने हो के।
हजुर।
जो शिक्षा क्षेत्रमा वञ्चित गर्यो 1910 को ऐनमा जङ्गबहादुर राणा विजयराज पौडेल त्यहाँका 4-5 जना पण्डितहरूलाई बोलाएर चाहिँ यहाँ शिक्षा नीति अपनायो।
हजुर।
कसरी हामी भन्दा यिनीहरूलाई कसरी हामीले तल राख्न सक्छ भन्ने किसिमको शिक्षाहरू अपनाए, त्यस्तो कानुन निर्माण गरे।
त्यस्तो खालको कानुन उनीहरूले निर्माण गरे।
अनि हिजो हामी हाम्रो बाउबाजे त अलिकति बलियो पनि छ, अनि त्यहाँदेखि उनीहरूले जति सक्दो कहाँ चाहिँ अलिकति अन्न उब्जाउ हुने रहेछ त्यो ठाउँलाई केलाउँदै केलाउँदै गएर त्यहाँ जुटमुडाएर बस्यो, लुटपुटाएर बस्यो।
हजुर। हजुर।
अनि त्यहाँदेखि यता आफूबाट लिएको करतिर कसले खाँदो रहेछ भन्ने ध्यानै भएन। अनि अहिले त जनसङ्ख्या वृद्धि गयो, बाउले जति बनाएको जमिन त त्योभन्दा बढ्दैन।
गर्दैन
अनि माथि हेरे वन सिद्धो, तल हेरे माथि हेरे जङ्गल सिद्धो, तल हेरे पहिरो आयो।
भइरह्यो
अनि अब कहाँ जानु त, खानु त पर्यो, लाउनु त पर्यो।
पर्यो
अनि नपाइसकेपछि पर्सेन्ट हाम्रो समुदाय अहिले जति पनि अपराधी पृष्ठभूमितिर हाम्रो अग्रसर त भयो र हुँदा हुँदा भोलि ठोक्दा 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 अनि त्यहाँदेखि राज्यसँग च्यालेन्ज गर्नुपर्ने स्थिति पनि आउँछ, उनीहरू पनि कायल हुन्छ।
आपराधिक पृष्ठभूमिमा।
त्यतिखेर हामी
त्यतिखेर हामी पनि।
बराबरी लेभलमा नपुगे पनि केही पर्सेन्ट हाम्रो मान्छे पुग्ला भन्ने आशा छ।
अनि अब यस्तोमा अब जस्तै नेपालमा चाहिँ अब जे जति परिवर्तन यो 10 वर्ष युद्धपछि सम्भव भयो होइन। अब 10 वर्ष युद्ध भयो, हजारौँ मान्छेहरूले चाहिँ मान्छेहरूको बलिदान भयो होइन। त्यो बलिदानको, त्यो रगतको बलिदानको जगमा टेकेर नेपालमा गणतन्त्र आयो, राज संस्था गयो, एक खालको परिवर्तन भयो। नेपाल चाहिँ जुन हिसाबले समावेशी हुनुपर्थ्यो त्यति हुन सकेन होइन।
सकेन।
अब तपाईँलाई के लाग्छ मामा, अब उपरान्त नेपालमा आगामी दिनमा एक खालको विद्रोह यो राज्यको विरुद्धमा, जति अधिकार पाएको छैन होइन, जति अझै पनि धेरै कुराहरू हामीले समानता कुराहरूमा अझै धेरै कुराहरू बाँकी छ नि त पाउनुपर्ने अथवा समावेशी राज्य हुनुपर्ने कुराहरूमा चाहिँ अझै पनि नेपालमा एक खालको क्रान्ति होला जस्तो लाग्छ कि तपाईँलाई, हुनुपर्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
अब अहिलेको स्थितिलाई हेर्ने हो भनेदेखि त हुनु त पर्ने हो, तर अब सम्भव छैन।
हजुर, सम्भव छैन।
किन सम्भव छैन भन्दा मान्छे अब सबै चेतनामा वृद्धि हुँदै गयो, ठोक्दै गयो कि उसले संसार, किनभने संसार अहिले यही घडीमा देख्ने भयो, वैज्ञानिकले यस्तो युग बनाइदियो।
हजुर हजुर हजुर
अब यतिखेरको समयमा भनेको तपाईँ हामीले जति आफूले जानेछ बुझेछ त्यसैलाई नै प्राथमिकता दिएर हामीले कहाँ चाहिँ कुन समाजमा गएर फोकस दिनुपर्छ।
हजुर।
कहिलेकाहीँ यसो हामीले करेन्ट लाउनु चाहिँ हामीले जानुपर्छ र हामी त्यसमा चाहिँ पछि पर्नु हुँदैन जस्तो लाग्छ मलाई।
ए, अनि अब अहिले यो सरकार छ मामा, यो काङ्ग्रेस एमाले गठबन्धनको सरकार, यो एकदम अप्राकृतिक गठबन्धन के होइन, नेपालमा मात्रै भएको संसदीय अभ्यास भएको देशहरूभन्दा पृथक खालको अघि नै कुरा निस्किहाल्यो, त्यो खालको गठबन्धनको सरकार छ अहिले। तपाईँलाई के लाग्छ अहिलेको सरकारले चाहिँ राम्रै काम गरेर जस्तो लाग्छ? जनतालाई जति डेलिभर दिनुपर्ने, जति जुन खालको हुनुपर्ने त्यो भएको जस्तो लाग्छ जनतालाई सरकारले गर्नुपर्ने एउटा जुन काम हुन्छ नि?
यो त सारा जनताले सिधै देखाएको छ भान्जाएर।
हजुर
यदि यो जुन ठुलाबडा पार्टीहरूले त्यसरी त्यस्तो किसिमको नीति अनुरूप चलिदियो भने हिजो अस्तिको पोखराको मास त्यसरी हुन त आफ्नो आफ्नो व्यवसाय होला, आफ्नो आफ्नो ड्युटी होला त्यहाँ, तर त्यहाँ किन होमिनु गयो भन्ने एक किसिमको च्यालेन्ज देखाउनु गएको हो नि त।
हजुर हजुर। तपाईँले रवि लामिछानेको प्रसङ्ग जोड्नुभएको?
हजुर, भनिसकेपछि यहाँ असन्तुष्टि रहेछ यिनीहरूदेखि भन्ने कुरो त प्रष्टै छ नि भान्जा,
हजुर। ए, भन्नु खोजेको मतलब यो सरकार पनि खासै गतिलो काम जनताको लागि दिन गर्न सकेन।
अहिलेसम्म छैन।
अनि यो रवि लामिछानेलाई के गरे मामा यो राज्यले, मैले कुरो बुझेन। यो पुरै भद्रगोल गरे, कहिले यता घुमाएको छ कहिले उता घुमाएको छ। अहिले फेरि पहिला पनि एकचोटि संसद पदै खुस्केर फेरि चुनाव भएको, दोस्रो पटक उम्मेदवारी भएर आएको, अहिले फेरि संसद पद निलम्बन भन्छ। यो ख्यास के गरे यो काङ्ग्रेस सरकारले?
यो त अब भनौँ न उनीहरू सिंह भएर बसेको छ, एउटा वनको सिंह होइन कि यो
हजुर, सिंहदरबारको सिंह
सिंहदरबारको सिंह भएर बसेको छ। अनि सिंहलाई बाघले कहिलेकाहीँ झम्टेपछि अनि त्यहाँदेखि पहिला त्यसलाई निशान हान्या हो, ऊ पनि एउटा बाघै भएर आयो जस्तो देखियो उनीहरूको नजरमा।
देखियो नजरमा।
त्यही भएर चाहिँ अब यो बाघलाई त्यो खोरमा लगेर थुन्ने, त्यो खोरमा लगेर थुन्ने, त्यहाँबाट भएन त्यहाँ थुन्ने, त्यहाँबाट कुन चाहिँ खोर पक्की छ भनेर यिनीहरूले खोर चाहिँ राम्रो दर्रो खोर चाहिँ खोज्दैछ कि यिनीहरूले।
तपाईँले भन्नु खोज्नुभएको काङ्ग्रेस एमालेहरू चाहिँ पहिलादेखि नै सत्ताको बागडोर सम्हालेपछिको सिंह थिए कालको प्रतीकात्मक रूपमा, त्यहाँ चाहिँ रवि लामिछाने इन्ट्री भयो, 21 सिट सहितको दल होइन, एउटा अलिकति लिगली आयो पनि राजनीतिक दल गठन गरेर आयो, एउटा शक्तिमा आयो होइन, नेपालको संसदको चौथो शक्ति बन्यो।
सिंह हजुर भयो आयो।
त्यसपछि उनीहरूलाई त्यो पाच्यो होइन, त्यसपछि त्यो बाघलाई चाहिँ सिंहले चाहिँ अब अट्याक गरेर चाहिँ थुन्नुपर्छ भन्ने हिसाबले भन्नुभयो
हजुर हजुर।
यो। अनि अब यो यसलाई के गर्ला म्याम, थुन्ला यिनीहरूले त्यो
अब उनीहरूको अब सम्पूर्ण सञ्जालहरू अब जम्मा गर्दैछ होइन।
तपाईँलाई के लाग्छ? हजुर
यो त एउटा राजनीतिक प्रतिशोध पनि हो।
हजुर
सिधै एउटा जनताले देख्दाखेरि चाहिँ प्रतिनिधि एउटा प्रतिशोध हो, यो रिस डाह हो कि यो।
हजुर।
भनिसकेपछि अब यिनीहरूलाई सकभर त यिनीहरूलाई अनि यो बाघ फेरि यसलाई कतैबाट ढोको खोलिदियो भने त यसले त आक्रमण गर्छ,
गर्छ गर्छ।
कहीँ न कहीँ क्षति त पुर्याउला, उसलाई पुरै त क्षति नपुर्याउला, कतै न कतै हानि त पुर्याउँछ नि त यसले।
हजुर, हानि पक्कै पुऱ्याउँछ।
हो, त्यो हिसाबले पनि यसलाई जहाँसम्म लाग्छ, म एउटा सर्वसाधारणको हैसियतले बोल्दाखेरि यसलाई 5-7 वर्ष अथवा यो 81 84 कटाउँछ जस्तो लाग्छ,
84को चुनावसम्म चाहिँ उसलाई बाघलाई थुनेर राख्ने, 84 पछि त 5 वर्ष फेरि
थुनेर राख्ने। त्यसपछि भोलि त अब को को आउँछ, के के हुन्छ, पछिको कुरो पछि हुन्छ भन्ने किसिमले योसम्म चाहिँ यसलाई हाम्रो कब्जामा राख्नुपर्छ भन्ने किसिमको पनि हुनसक्ला।
आमाले एकदम गजब प्रसङ्ग उठाउनु भयो यहाँ। रवि लामिछानेलाई चाहिँ 84सम्म चाहिँ यिनीहरूले थुन्छ भन्ने खालको उहाँले एकदम विश्लेषण गर्नुभएको छ। मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ, किनभने डर छ काङ्ग्रेस एमालेलाई आफ्नो भाग खोज्न आयो भने त त्यो बाघसँग होइन। अनि 84सम्म चाहिँ अब थुन्छ यिनीहरूले, जसो पनि आफ्नो राज्यको सबै अङ्ग प्रयोग गरेर थुन्छ, किनभने करिब करिब द्वितीयको सरकार पनि छ, 84सम्म गठबन्धन गरेर जाने भनिरहेको छ होइन। अब त्यस्तै लाग्छ हामीलाई पनि। तपाईँहरूलाई के लाग्छ? हाम्रो यो भिडियो हेर्ने श्रोताहरूले, दर्शकहरूले चाहिँ तल कमेन्ट राख्ने होला। ठिकै छ मामा, अब हामी अलिकता हाम्रो गाउँतिर जाउँ, किनभने तपाईँ पनि जुगलवासी, म पनि जुगलवासी, हामी दुवैजना एकै ठाउँ भएको नाताले गर्दा अलिकति हामी जुगलको राजनीति बारेमा पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो विशेष गरी हाम्रो जुगल वडा नम्बर 7 मा चाहिँ के छ मामा, खासमा पहिला एमाले जित्यो वडा, अहिले काङ्ग्रेसको सरकार छ वडामा, स्थानीय सरकारमा। हाम्रो तपाईँ हाम्रो गाउँमा तपाईँको दृष्टिकोणमा हेर्दाखेरि पहिला एमालेको सरकार हुँदाखेरि कति गर्यो वडामा विकास निर्माणको कार्यदेखि लिएर जनतालाई दिने सेवा सुविधाहरूदेखि लिएर त्यो एमालेको सरकार र अहिलेको सरकारलाई कम्पेरिजन गर्दाखेरि तलमाथि के छ, कस्तो के छ मामा, जनतालाई राम्रोसँग सेवा सुविधा पाएको छ, विकास निर्माण भएकै छ हाम्रो वडामा राम्रोसँग?
यस्तो हो भान्जा, म त अब अलिकति एजको हिसाबले पनि म अब 50 कटिसकेको मान्छे,
हजुर
मैले हिजोको तुलनामा हेर्दाखेरि एउटा प्रतिनिधि हिजो जुन प्रतिनिधि बनेर आउने युवाहरू एउटा साढे साढे के भएको नि अब ढल्यो।
हजुर, चल्यो,
अनि त्यसपछि यो कसले भने चाहिँ हिजोको चल्ला आजको ठुलो हल्ला भने जस्तो मात्र भए देखिएको छ, ठुलो हल्ला।
हिजोको चल्ला आजको ठुलो हल्ला। हजुर
मैले एकचोटि परिषदमा बस्दाखेरि पनि मैले के भन्यो भने, हेर भाइहरू, अहिले तिमीहरू कुर्सी ताना तान्छ, हाना हान्छ, यो भनेको एउटा आफूले होला तिमीहरूले कति बुझेर हो, मैले कति बुझेर हो, मेरो हिसाबमा चाहिँ तिमीहरू चल्लै छ, पाठ चाहिँ सिक है बाबुहरू, स्कुल चाहिँ जा, स्कुल चाहिँ जाने काम गर भनेर चाहिँ मैले मेरो सुझाव चाहिँ त्यो थियो।
हजुर,
र विकासको कुरो गर्ने त अब त्यस्तो चल्लाहरूले कसरी विकास गर्यो, त्यो त उताउलाहरू आएछ त्यहाँ,
अलिकति म्याच्योर्डहरू आएन, परिपक्वहरू।
आएन, परिपक्वको मान्छे आएन।
हजुर,
त्यस्तो किसिमको परिपक्वको मान्छे त्यहाँ फेरि अहिलेसम्म खोज्दा पनि भेट्दैन थियो। तर हिजोआज चाहिँ के कतै ठोकेर चाहिँ भयो कि भन्ने कुरा छ। अब अहिलेसम्म चाहिँ हामी विकासको क्षेत्रमा त आलमालमै छ।
अहिलेको सरकारको हाम्रो वडाको नेतृत्व पनि अलिकति परिपक्व छैन भन्नु खोज्नुभएको तपाईँले?
त्यो त अब हामीले सारा त्यहाँको उसले देखेको बिचरा अब घमण्डीले भरेको मान्छे त्यो विस्फोट गराउँछ बेला बेला, अनि कहाँ उसको दृष्टि पर्यो त्यतातिर मात्रै पर्छ।
हजुर
अब ऊ पनि अध्ययन गर्दैछ, एकैचोटि यो मर यस्तो भनेर चाहिँ हामी नभनौँ, एक्सर्साइज गर्दैछु भन्छु म।
हजुर, ए अनि मामा अब 84 अब लगभग 2-3 वर्ष बाँकी छ अझै पनि होइन।
हजुर
अब 84मा हामीले हाम्रो वडातिर चाहिँ हामीले तपाईँले कुनै पात्र त्यस्तो देख्नु भएको छ जसले चाहिँ त्यो वडालाई राम्रोसँग लिड गर्न सक्छ, अलिकता सैद्धान्तिक ज्ञान पनि भएको, अनि अलिकता मिसन भिजन पनि भएको, अनि पहिलो कुरा त सबभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता चाहियो हामीमा। त्यस्तो इमान्दार पात्रहरू होइन, तपाईँले नाम तोक्नु पर्दैन, कोही कोही कहीँ कतै हाम्रो गाउँघरतिर त्यस्तो इमान्दार पात्र पनि, यो पात्र चाहिँ अगाडि आइदिए चाहिँ यसले चाहिँ वडालाई राम्रोसँग लिड गर्थ्यो, जनतालाई सेवा सुविधा पनि दिन्थ्यो होइन, बजेटहरूको सही सदुपयोग हुन्थ्यो भन्ने यस्तो यस्तो तपाईँलाई कोही छ जस्तो लाग्छ तपाईँको मनमा?
होइन, त्यो त अब काहीँ न काहीँ लुकेर त बसिया हुन्छ, सत्य पहिचान गर्नु सक्दैन।
हजुर हजुर,
यो यतिखेरको माहौल भनेको खालि भौतिक त्यो पैसाको मात्रै चालखेल छ।
पैसा मात्र छ। हजुर
त्यो भएको हुनाले हामीले अझै पनि पहिचान गर्ने ठाउँमा पुग्नु सक्दैन।
हजुर हजुर,
छ एक दुईजना भोलि म योसम्म गर्नु सक्छ भन्ने अठोट लिएर भिजनै लिएर हिँडेको छ एक दुईजना।
अनि एउटा कुरा नि मामा, जस्तै अब वडाको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीले अब कस्तो खालको मान्छेलाई चाहिँ अब सपोर्ट गर्नु पर्ला अब 84मा चाहिँ? तपाईँ हामी एउटै वडावासी होइन, नर्मल्ली चाहिँ हामीले अब यस्तो खालको मान्छे चाहिँ आयो हुन्थ्यो भन्ने जस्तो जुन एउटा सोच हुन्छ नि एउटा आम मान्छेको चाहिँ।
मान्छे राम्रै खाउँ राम्रै लाउँ, मैले अघि पनि भन्यो, एक दुईजना भिजन लिएको छ, एक दुईजना छ, अठोट लिन्छ, भोलि गर्न पनि सक्छ, तर त्यसलाई ठाउँमा पुर्याउनु अलिक गाह्रो गाह्रै छ।
हजुर, हजुर, गाह्रो गाह्रै छ स्थिति।
अब कसरी सङ्घर्ष गर्ने, त्यो समाजमा कसरी भिज्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो क्या।
अनि एउटा कुरो मामा, जस्तै यो भन्छ नि मान्छे आलो पालो रोल क्रमअनुसार जेनरली भन्ने हो नि त, भलै त्यहाँ चुनाव हारजित होला आफ्नो ठाउँमा छ होइन, तर मान्छेले अहिले यसो गाईगुई गाईगुई हल्ला खल्ला गाउँतिर सुन्दाखेरि चाहिँ पहिला एमाले जित्यो, अहिले काङ्ग्रेसले जित्यो, अब 84मा चाहिँ हाम्रो वडामा चाहिँ माओवादीले जित्छ भन्ने खालको कुरा पनि छ नि मामा। यसमा तपाईँलाई के लाग्छ? आलो पालो रोल क्रम पनि त्यही छ नि त, यदि साँच्चीकै त्यो क्रम अगाडि बढ्ने हो भने त त्यो समीपको हुन सक्ला नहुन सक्ला अलग पाटो होइन, त्यस्तो हुन्छ जस्तो लाग्छ मामा तपाईँलाई पालो?
यस्तो हो भान्जा, यो अहिले डिसिजन दिनु सक्दैन।
हजुर।
राजनीति भनेको एउटा तरल पदार्थ हो।
हजुर।
बडुकामा पुग्यो बडुकाको आकार, थालमा पुग्यो थालको आकार, डेक्चीमा हाल्यो डेक्चीको आकार हुन्छ।
हजुर, थालको आकार, हजुर।
यो भोलिको दिनले मैले अघि नै भने त्यहाँ एक दुईजना मात्रै देखिया छ, त्यो एक दुईजना भोलि पहिचान हुन सक्छै सक्दैन भन्ने कुरो मात्रै ठुलो कुरो हो कि।
ए, ठिकै छ मामा, अब हामी चियाको करिब अन्तिमतिर छौँ।
हजुर।
अन्तिममा तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु म। अब नेपालको आम युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, युवा वर्गलाई विशेष गरी?
अब युवा वर्गलाई त अहिले भनिहाल्यो नि, हामी राम्रोसँग हाम्रो युवाहरूले अध्ययन गर्नु पनि कठिनाइ भइरहेछ। अब हिजो नै हामीलाई वञ्चित गराएको हुनाले अनि अब कतै कतै यो युवाहरू ठोक्दा ठोक्दा भोलि अघि नै भन्यो नि, सत्यको अवश्य जित हुन्छ, भोलि त्यही युवाले विश्लेषण गर्ला।
हजुर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मामा।
ल, मेरो भान्जालाई पनि धेरै खुसी लाग्यो, धेरै वर्षपछि भेटघाट भएर मामा भान्जाको गफ पनि चले।
हजुर,
अब भोलिको दिनमा पनि भान्जाको पनि कार्य सफल हुँदै जाओस्, यो शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद मामा। ल साथीहरू, आजको मामा भान्जाको चिया गफ, मामाको राजनीतिक उतार चढावदेखि लिएर समाजको गफदेखि लिएर देशको गफदेखि लिएर सबै खालको गफहरू चाहिँ हामीले यो संवादमा समेटेको जस्तो मलाई लाग्छ। तपाईँहरूलाई हाम्रो मामा भान्जाको यो गफ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा राख्नुहोला। अनि तपाईँ यदि यो तामसालिङ सञ्चार भन्ने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु र तपाईँलाई आफ्नो कन्टेन्ट मनपर्छ भने सेयर गरिदिनु होला। हामी यस्तै खालको चाहिँ फरक प्रसङ्गमा अलिकता पृथकता झल्किने खालको भिडियोहरू फेरि पनि लिएर आउँछौँ। आजलाई चाहिँ हामी यो भिडियोलाई यहीँ अन्त्य गर्दछौँ। हस् त, नमस्ते।